नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँ सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज शुक्रबारको दिन, सरिता पनि छ मसँग। Sarita is very excited about Friday. Welcome Sarita, के छ खबर?
नमस्कार, सुप्रभात, गुड मर्निङ नेपाल। एकदम ठिक छ हालखबर। म एक्साइटेड छु कि छैन? अब एक्साइटेड छ भनेपछि एक्साइटेड देखिन पनि पर्यो अशेष। तर आज शुक्रबारको दिन एकदम रमाइलो शुक्रबार, रमाइलो अतिथि। यहाँ पनि एक्साइटेड हुनुहुन्छ होला, हुनुहुन्न भने पनि हुनुहोस् भन्ने आग्रह गर्दै आज बिहान सूर्योदयको कुरा गरौँ है अशेष। आज बिहान सूर्योदय 6:34 भएको थियो। त्यस्तै गरेर सूर्यास्त साँझ 5:08 हुनेवाला छ भने आजको हाम्रो शुक्रबार कस्तो रहन्छ त?
शुक्रबार रमाइलो होला, तर दिनभरि चाहिँ अलिकति बादलसहितको दिन हुन्छ। अहिले बाहिर टेम्परेचर झन्डै 11 डिग्री सेल्सियस छ भने मिनिमम चाहिँ आज 10 डिग्री सेल्सियस थियो र म्याक्सिमम 22 हुन्छ। तर आज भने चाहिँ अलिकति बादलसहितको दिन हुन्छ, तर समग्रमा चिसो बादलसहितको दिन। तर एनिवे शुक्रबार त शुक्रबारै हो सरिता।
एकदमै। र जब शुक्रबार आउँछ तब मलाई अशेषको त्यो हमिङ गाना गुनगुनाएको याद पनि आउँछ। त्यो भन्ने बित्तिकै यहाँले पनि बुझिसक्नुभयो होला। हामी एकचोटि हाम्रो आज साँझका कार्यक्रमहरू हेरौँ, त्यसपछि अशेषको फेभरेट कुन चाहिँ रहेछ त्यो पनि सोधिहालौँला। अहिले भने आज साँझका कार्यक्रमहरू
यी थिए आजका कार्यक्रमहरू। 6:30 बजे फिल्म टनिक र 9 बजे हर्के हवलदार, हर्के हवलदार भन्ने।
9 बजेकै हो।
एनिवे अब आज सरिताले अघि 4-5 चोटि भनिसक्यो आज शुक्रबार शुक्रबार शुक्रबार, र आज हाम्रो विशेष अतिथि पनि हुनुहुन्छ। आज हामीले गुड मर्निङ नेपालमा निम्ताएका छौँ मिराकी नेपालका संस्थापक तथा युवा उद्यमी आयुषा श्रेष्ठ, आयुषा कार्की श्रेष्ठलाई। Welcome to Good Morning Nepal Ayusha.
Thank you. Namaste. Thank you for inviting me here.
म सुरु गरी नै पनि हाल्छु है। म त यहाँ ज्वेलरी डिजाइनर, ज्वेलरी बिजनेसको ओनर, यति राम्रो ज्वेलरी लाएर पनि आउनु भएको छ, कसरी लाग्नुभयो यो सेक्टरमा?
हजुर। हजुर। It has been a very surreal journey for me. Background खासै ज्वेलरी नभए पनि I've always been interested in sketching and I've been a very creative and artistic person. म जे पनि आफू सराउन्ड भएको कुरा अब्जर्भ गर्छु अनि त्यो गर्दा गर्दै मलाई एकदम अन्टरप्रिनर बन्ने रहर थियो बच्चैदेखि नै। अनि after I came back from my uni अनि यो मलाई अब यसको मार्केट पनि देखेँ मैले। That is how I started Meraki Nepal.
अनि तपाईँले कस्तो किसिमको ज्वेलरी बनाउनुहुन्छ? तपाईँको प्रिन्सिपल टुल्स चाहिँ कस्तो किसिमको छ अहिले?
So basically, my jewelry line has been, it's a coexist of contemporary modern design. At the same time, it has a traditional Nepali touch. So म यो दुईटालाई चाहिँ सँगै लिएर आएर my jewelry, मेरो jewelry create गर्छु। It's basically all silver and brass and gold-plated jewelry with semi-precious stones.
ज्वेलरीकै कुरा आयो, मसँग सोध्नुपर्ने कुराहरू त धेरै छन्। ज्वेलरीको कुरा आइहाल्यो, तपाईँको ज्वेलरीहरू तपाईँले कि चाँदी कि ब्रासमा पछि गोल्ड प्लेट गर्नुहुन्छ विथ सेमी प्रेसियस स्टोन्सहरू, अनि यसलाई प्राइस रेन्ज चाहिँ हाराहारी कति पर्न आउँछ?
हजुर। हजुर, हजुर। हजुर, हजुर। It's very reasonably priced. It starts from 2,000 rupees, goes up to 8,000 rupees. Also, depending on the design, some people want to make a custom-made design, which can vary from उहाँहरूले के चाहनुहुन्छ त्यो ज्वेलरीमा कस्तो स्टोन्स राख्ने, गोल्डमा बनाउने कि सिल्भरमा बनाउने कि ब्रासमा बनाउने, it all depends on that.
अनि आयुषाजी, हाम्रो नर्मली ज्वेलरी भन्ने बित्तिकै महँगो ज्वेलरी हुनुपर्छ, हेर्दाखेरि पनि अलिकति महँगो देखिने त्यस्तो किसिमको सोच छ।
हजुर।
अब यो अलिकति लेसर प्राइस भएको इनएक्सपेन्सिभ तर स्टाइलिस ज्वेलरीको मार्केट चाहिँ कस्तो छ त नेपालमा छ?
हजुर। हजुर।
I'm pretty surprised it actually has a very good market in Nepal, होइन। मेरो खास गरी यो ज्वेलरी होल यो सेगमेन्ट स्टार्ट गर्ने मेरो आइडिया पनि त्यहीँबाट भएको that to look good you don't have to splurge in, you don't have to buy an expensive jewelry. त्यही कुरालाई पनि सो बेसिकली मेरो ज्वेलरी लाइन चाहिँ it's for all age group, होइन, जसले पनि अफोर्ड गर्न सक्ने, जसले पनि लाउन सक्ने। प्लस मेरो designs are from statement makers to minimal classic designs, सबैलाई मिल्ने ज्वेलरी अनि सबैलाई अफोर्डेबल पनि हुने ज्वेलरी। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think it has a very good market in Nepal.
Okay, फेरि गोइङ ब्याक टु this, तपाईँ भन्नुभयो बाहिर पढिराखेको थिएँ विदेशमा, युनिभर्सिटी सकाएपछि यहाँ आएर काम सुरु गरेँ।
हजुर हजुर हजुर।
अब यङ्स्टर्सहरूको चाहिँ गोलै अहिले भनौँ न कतिचोटि के गर्ने अलिकति गाह्रो छ यहाँ भनेर बाहिर जाने हुन्छ भने तपाईँ चाहिँ बाहिर भएको मान्छे पनि यहाँ आएर काम स्टार्ट गर्नुभयो, कतिको सजिलो वा गाह्रो छ?
As I already told you that I wanted to be an entrepreneur पहिलेदेखि नै, होइन। I wanted to come back and start something on my own. There's nothing, no good, no pleasure as working for yourself, होइन। So I wanted to come back and work for myself. म आएपछि चाहिँ के गर्ने के गर्ने भन्दा भन्दा मैले मेराकी गर्नुभन्दा अगाडि धेरै अनलाइन बिजनेस पनि मैले गरेको थिएँ, जहाँबाट चाहिँ I got a lot of experience and I also got to know नेपालमा के को के को मार्केट छ भनेर। सो त्यो गर्दाखेरि मेरो जर्नी भन्दाखेरि त्यस्तो खासै because of my exposure before it has not त्यस्तो च्यालेन्जिङ थिएन, बट अफकोर्स क्राफ्टम्यानसिप अनि नेपाल ह्यान्डक्राफ्ट बनाउने मान्छेहरू फर्स्टमा चाहिँ इनिसियल स्टेजमा चाहिँ मलाई त्यो खोज्न चाहिँ अलिकति च्यालेन्जिङ भएको थियो, तर अहिले चाहिँ it's good, it's all good.
अनि तपाईँको यो बिजनेस अथवा कम्पनी यो कसरी इस्टाब्लिस भएको छ, कतिजना मान्छे हुनुहुन्छ, तपाईँले काम कसरी गर्नुहुन्छ, आउटलेटहरू कस्तो छ, कसरी म्यानेज भएको छ अहिले?
म र मेरो पार्टनर हुनुहुन्छ। मेरो पार्टनर आज आउनु भएन, उहाँको नाम सर्वोत्तम शाक्य। उहाँ चाहिँ मेरो हेड क्राफ्ट्सम्यान पनि हुनुहुन्छ। उहाँ र म बाहेक चाहिँ हामी अन्डर 15 to 20 जना अरू क्राफ्ट्सम्यान हुनुहुन्छ। उहाँ नभए भए मेराकी हुँदैन थियो। सो त्यो बाहेक हाम्रो कम्पनी स्टार्ट गरेको it's 2 years running now. When I started it, I started through online, Instagram, होइन। It was on a trial basis. फर्स्टमा मलाई थाहा थिएन मार्केटले के माग्छ, कस्तो डिजाइनहरू मन पराउँछ भनेर। So when I came out with my first collection, I put it up online. It was a fade up हुन्छ नि, like I didn't know how people would react to it. And then when I put up pictures, people reacted to it very nicely. And then त्यसको लगतै मेरो exhibition भएको थियो. And I was very overwhelmed with people's, भनौँ न, clients' reaction that they really liked my jewelry. And then I figured out that yes, यस्तो jewelries नेपालमा साँच्चीकै मार्केट छ भनेर।
फेरि ज्वेलरी मेकिङतिर एकचोटि जाउँ।
हजुर,
जहिले पनि बिजनेस ओनर्सहरूको कम्प्लेन के हुन्छ भने कामदारहरूलाई राख्न, ट्रेन गराएर राख्न एकदमै गाह्रो छ, अलिकति सिकिसक्नु भयो भने फेरि उहाँहरू आफै सुरु गर्ने अथवा के गर्ने गर्नुहुन्छ भन्नुहुन्थ्यो।
डेफिनेटली। हजुर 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 हजुर।
यहाँको त 2 वर्ष भइसकेछ, यो प्रब्लम यहाँलाई चाहिँ कतिको छ?
त्यो प्रब्लम भएको थियो। I won't disagree to it. I had to go through the same problem that you just mentioned, that if people are really equipped with the skill, the necessary skill, होइन, they might just want to work for themselves or they want to go abroad. त्यो हुँदाहुँदै मैले चाहिँ अब मान्छेलाई राख्नु पनि आउनुपर्छ भन्छ नि। सो मैले मेरो कम्पनी स्टार्ट गर्दाखेरि मेरो क्राफ्ट्सम्यान म सुधै गरेर तिन चारजना मात्र हुनुहुन्थ्यो। अनि आउने जाने मान्छेहरू अनि स्केलमा बनाउन गाह्रो हुन्थ्यो ज्वेलरिजहरू, कहिलेकाहीँ आउट अफ स्टक छिटै हुने। त्यस्तो कारणले गर्दाखेरि चाहिँ मेरो first year was all like haywire हुन्छ नि, मान्छेलाई खोज्दै फेरि उहाँहरू जानुहुन्थ्यो, फेरि ल्याउनु पऱ्यो, फेरि फ्याक्ट्रीमा उ गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मैले मान्छेहरूलाई कलेक्ट गर्दै गर्दै मेरो 15 to 20 अहिले मान्छेहरू, क्राफ्ट्सम्यानहरू हुनुहुन्छ मेरो मसँगै। अनि so now it's fine.
अनि आइसाजी, अब तपाईँ कतिको सिरियस हुनुहुन्छ यो बिजनेसमा? यो अलिकति हबी इन्ट्रेस्ट पनि छ, गरिरहँ भन्ने किसिमको हो कि अब यो where you want take it, because 2 वर्ष भयो होइन, अलिकति establish भएको छ।
I am definitely serious about this business.
हजुर, कतिको serious, what are the plans, अब कसरी कसरी अगाडि लग्ने के विचार गर्नुभएको छ?
I'm definitely serious. So अब hobby, interest, जहाँ अब wherever I want to be in the future has definitely needs to have my hobby and interest in it, होइन। नभए if I lose my passion, I won't be able to sustain the business.
त्यो हिसाबमा कुरा गर्दाखेरि I am coming up with new collection, talking about 2020. I'm coming up with new collection for 2020, and then I'm coming up with the men's collection also. And then for the future, I have a big plan, as in I'm planning to come with Meraki Luxury that may be real diamond, gold and silver jewelries.
Okay, since you mentioned real diamond र गोल्ड, हाम्रो एउटा संस्कारै कस्तो छ भने ज्वेलरी भन्ने बित्तिकै भ्यालुएबल्स, सुन चाँदी हिरा यस्तो आएको हुन्छ।
हजुर हजुर।
यो बेलामा चाहिँ हामीले ब्रासको ज्वेलरी, गोल्ड प्लेटेड, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ कस्टमर्सहरूले?
मान्छेहरूले मन पराइराख्नु भएको छ होइन। मैले भने अघि पनि सबै एज ग्रुपहरू मेरोमा चाहिँ खालि यङ्स्टर्सहरूले मात्र मन पराउनुहुन्छ भन्ने छैन। मेरो आन्टिजहरू हुनुहुन्छ, everybody likes the jewellery because मैले चाहिँ फ्रम मिनिमल क्लासी डिजाइन्सदेखि लिएर ट्रेडिसनल डिजाइन्सहरूदेखि पार्टीहरूको लागिदेखि लिएर मोडर्न क्याजुअल फर्मल वेयर सबैमा हुने गरेर ज्वेलरी बनाउँछु, so that it fits each age and fits everybody's pockets.
अनि तपाईँ अलिकति भनौँ न ब्युटी प्याजेन्ट, मोडलिङ ब्याकग्राउन्डको पनि हुनुहुन्थ्यो होइन?
हजुर
Your Miss Teen 2007, I think Miss University, Miss International University हुनुहुन्थ्यो 2007।
हजुर।
सो अब सिरियस एन्टरप्रिनरसिप भन्दा अरू अप्सन पनि थियो होला, करियर अप्सन्स, त्यसमा चाहिँ इन्ट्रेस्ट भएन अथवा त्यसलाई कन्टिन्यू गर्नु भएन?
थियो, होइन थियो। मैले मेरो age when I was what 16 years old when I became Miss Teen and World Miss University Nepal थियो। It was also out of hobby भनौँ न। त्यति बेला मोडलिङ वाज the thing होइन, अनि सबै केटीलाई इच्छा हुन्छ लाइमलाइटमा आउनलाई अनि यस्तो सिनमा, बट मोडलिङलाई चाहिँ मैले करियर वाइजमा चाहिँ मैले लगिनँ। I never saw modeling as my career. I never wanted to focus on it. I always wanted to be an entrepreneur. बिजनेसमै के गर्छु भन्ने थियो। सो it never really like त्यस्तो मलाई अट्र्याक्ट गरेन मोडलिङ फिल्डले चाहिँ।
ओके।
तपाईँलाई बिजनेसप्रति यसरी एट्र्याक्ट हुनलाई के पेरेन्ट्स अथवा इन्फ्लुएन्स पेरेन्ट्सबाट कि कोही रोल मोडल थियो कि जस्तै, या त स्योर हुनुहुन्छ कि I want to be an entrepreneur भनेर पहिल्यैदेखि थाहा थियो भन्नुभयो नि?
स्योर त थिएन, बट then अब म पढ्न गएँ। पढ्न गएपछि मैले पब्लिक रिलेसन म्यानेजमेन्ट गरेँ। अनि मेरो पढाइको फिल्डले गर्दाखेरि पनि मलाई खासै त्यो मोडलिङमै जान्छु अथवा म यही फिल्डमा केही गर्छु भन्ने चाहिँ मलाई त्यो कहिले पनि उठेन। अरू फिल्डमै हुन्छु म, त्यो बिजनेसै लाग्छु भन्ने चाहिँ थिएन, बट अरू कुनै फिल्डमा हुन्छु, बट not modelling भन्ने चाहिँ थियो।
अब फ्यामिलीको पनि करियरमा हुन्छ, सो म अलिकति त्यो क्वेसन पनि मलाई सोध्नु मलाई, फ्यामिलीको चाहिँ इन्ट्रेस्ट के थियो अथवा फ्यामिलीको गाइडेन्स चाहिँ कतापट्टि थियो तपाईँको?
They were very liberal. My parents are very liberal. They never stopped me from doing anything, as in the good things, okay? They were never like, म यो गर्छु भन्दाखेरि, अब जस्तो म मिस टिन उसमा जान्छु भन्दाखेरि, they never discouraged me from doing it. They were like, तिम्रो इच्छा छ गर. Unless you know what you're doing, unless you know you're on the right path, we will not stop you from doing it. अनि म त्यसपछि म पढ्न जान्छु भने उहाँले जाऊ, तिमी कहाँ जानु मन छ, के पढ्न मन छ, फिर्ता आएपछि म यो गर्छु भन्दाखेरि they happily supported me with my decision.
Okay, now going back to the awesome jewellery that you make, तपाईँले अहिले कानमा लगाइराख्नु भएको पनि तपाईँको आफ्नै डिजाइन है।
हजुर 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 हजुर
अब यी ज्वेलरीहरू हामीलाई लिन मन लाग्यो भने हामीले कसरी एभाइलेबल हुन्छ यो?
हजुर। I have outlets. एउटा चाहिँ दरबारमार्गमा छ, अन्नपूर्णको साइडमा सानो मेरो त्यहाँ नेल लाइफ स्टोर छ, जेल नेल गर्ने ठाउँ। अनि एउटा चाहिँ झम्सिखेल इभोक रेस्टुरेन्टभित्र लोकल प्रोजेक्ट भन्ने ठाउँमा छ। They sell all these handcrafted Nepali made designs. त्यहाँ चाहिँ मेरो पनि सानो आउटलेट छ। Also you can buy it online, you can order it online. We also have a website and you can buy through Instagram also.
अनि अब त यो इन्टरनेसनली पनि धेरै इन्ट्रेस्ट भएको विषय भएको छ ज्वेलरी होइन, धेरै डिफ्रेन्ट स्टाइल, डिफ्रेन्ट लाइन।
हजुर।
अनि तपाईँहरूले चाहिँ इन्टरनेसनली चाहिँ कतिको एक्जिबिसन्सहरूमा अथवा त्यस्तो अरू प्लेटफर्म्सहरूमा सोकेस गरेर नेपालको भन्दाखेरि त्यस्तो केही तपाईँले सुरु गर्नुभएको छ, केही गर्ने विचार छ?
अहिलेसम्म मैले इन्टरनेसनली एक्जिबिसन्सहरूमा चाहिँ मैले भाग लिएको छैन, but that is definitely in my future plan. But त्यो बाहेक मेरो इन्टरनेसनल कस्टमर्सहरू चाहिँ हुनुहुन्छ। So I ship my jewelleries to America, Australia, Japan, Korea होइन। तर मैले इन्टरनेसनल एक्जिबिसनमा चाहिँ I will soon take part in those.
अघि हामीले कुरा गर्दाखेरि तपाईँले भन्नुभयो मेरो प्राइस रेन्ज भनेको 2-3 हजारदेखि 8 हजारसम्मको प्राइस range, Unless custom order भएन भने।
हजुर, maximum. हजुर।
अनि यो प्राइस रेन्जमा हामीले ज्वेलरी बनाएर, त्यो पनि चाँदीको गहनाहरू गोल्ड प्लेट गरेर सबैजनालाई पे गरेर सस्टेन गर्न अहिले सकिराखिएको छ?
हजुर, सकेकै छ भन्नु पर्ला, सकिन्छ हजुर।
ओके ओके।
अनि अब फेरि पनि अब हामीले यसो तपाईँले हेर्दाखेरि वरिपरि अरूहरूले पनि तपाईँले आफ्नो कम्पिटिसन्सहरूलाई पनि हेर्नु भएको छ, उहाँहरूभन्दा तपाईँहरू त कुन हिसाबले फरक देख्नुहुन्छ अथवा फरक पाउनुहुन्छ त आफूलाई?
मेरो चाहिँ कुन हिसाबले फरक भने, I don't hesitate to explore the creativeness in the designs होइन। मेरो चाहिँ मैले भने जस्तै मेरो चाहिँ it's a coexist of contemporary modern design, at the same time it has that Nepali traditional touch. So मेरो जुलरिजहरूमा चाहिँ I think that's the difference कि because it's हेर्दाखेरि मान्छेलाई मोडर्न पनि छ, at the same time Nepali झलक पनि छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो ज्वेलरी is definitely unique.
आशिषकै क्वेसनमा मैले फेरि पनि थपिहालेँ, यो यति धेरै ज्वेलरिजहरू छन्, फेसन ज्वेलरी अनि त्यसपछि रियल हाम्रो ज्वेलरीहरूमा एज अ कम्पिटिटर तपाईँ कहाँ हुनुहुन्छ अहिले, कतिको गाह्रो साह्रो छ?
मेरो क्लायन्टल त्यस्तै त्यस्तै हुनुहुन्छ कि बुझ्नुभयो, जस्तै एक्सपेन्सिभ लाउने ज्वेलरीको क्लायन्टल सेपरेट हुन्छ, तपाईँ त्यो सानो सिल्भर स्टर्लिङहरू भयो, स्टिल ज्वेलरिजहरू जुन तपाईँले नेपाली एक्सेसरी स्टोर्सहरूमा पाउनुहुन्छ, त्यसको क्लायन्टल डिफ्रेन्ट हुन्छ। सो मेरो क्लायन्टल त्यही लेभलको डिफ्रेन्ट छ। So we can't really like I can't really say where I stand, but I definitely have my own clientele.
Okay.
अनि यहाँको एउटा ओनर, एउटा बिजनेस ओनरको हिसाबले तपाईँको दिनचर्या कस्तो छ? How is your day? तपाईँ कसरी सुरु गर्नुहुन्छ, कसरी प्लान गर्नुहुन्छ, आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ यो काम गर्नलाई? तपाईँको एउटा how is your normal day like? कतिको बिजी, कतिको एक्टिभ, कस्तो छ?
I'm pretty active भन्नु पर्ला। I wake up early in the morning. I wake up at 6 o'clock in the morning, and then I head to the gym with my husband around 6:45. We're back by 9. We eat breakfast. He heads to his office, and then I go to my office. अब मेरो दुईवटा अफिस छ र म पहिला मेराकीको अफिस जान्छु, मेरो क्राफ्टम्यानहरूसँग कुरा गर्छु, नयाँ कलेक्सन आइरहेको छ भने नयाँ कलेक्सन कुरा गर्छु, नभने हामी बनाउनतिर लाग्छौँ होइन, अनि फ्याक्ट्री भिजिट छ भने फ्याक्ट्री भिजिट हुन्छ, त्यसपछि म फेरि घर जान्छु, अनि त्यसपछि फेरि म मेरो अर्को अफिस जान्छु। अनि so it's pretty active, but I don't like to over burden myself with my work. I love my me time, अनि अल्सो बुहारी पनि हो, सो म घर जान्छु, फ्यामिली टाइम पनि is very important for me. So that is how my day is.
Coming back to jewellery, तपाईँको ज्वेलरीहरू डिजाइन्स कसले गर्छ अनि जस्तै कसरी तपाईँहरू चेन्ज गरी ज्वेलरीको फेसन चेन्ज भइरहेको हुन्छ, यो प्लानिङ कसरी हुन्छ?
हजुर। सो मैले भने जस्तै म र मेरो पार्टनर हुनुहुन्छ सर्वोत्तम शाक्यजी, हामी चाहिँ सँगै बसेर अब नेक्स्ट मन्थ के छ, स्पेसल ओकेजन छ कि अब त्यसको अर्को मन्थ के छ, त्यो हिसाबले हामी चाहिँ we come out with collection almost every month. दुईवटा तिनवटा भए पनि नयाँ डिजाइन्सहरू निकालिरहने हुन्छौँ, अनि त्यो हिसाबमा हामीले प्लानिङ गर्छौँ डिजाइन्सहरूको पनि।
ओके।
अब भनौँ न मदर्स डे आइरहेको छ भने त्यही हिसाबले हामीले डिजाइन्सहरू अलिकति त्यतितिरै लग्छौँ। अस्ति अब भनौँ यो फ्रेन्डसिप डे थियो, अब यस्तो यस्तो ज्वेलरिज निकालेर भेरी मिनिमल फर यङ्स्टर्स भनेर, अब तिजको लागि अलिकति मोर इन्ट्रिकेट डिजाइन्स भएको ज्वेलरिज निकाल्छु। अब 2020 आइरहेको छ, सो I'm working on 2020को कलेक्सनको लागि अहिले चाहिँ।
ठ्याक्क तपाईँले भनिहाल्नुभयो, मैले सोधिहालेँ, तपाईँले कानमा लगाइराख्नु भएको जुन अघिदेखि आँखा गइरहेको छ, यतिको ज्वेलरीको प्राइस कति पर्छ?
यसको this can come to 2400.
Okay.
That's very reasonably priced, I guess.
अनि अब जस्तो यो त तपाईँले गोल्ड प्लेटेड भन्नुभयो होइन, यसको अनि लाइफ, यसको क्वालिटी, मान्छेले यसलाई किनेपछि यसको कतिसम्मको यसको लाइफ, यसको कतिसम्मको मान्छेले राम्रोसित यसलाई नबिग्रिकन लगाउन सक्ने कस्तो कस्तो हुन्छ यसको साइकल चाहिँ?
हजुर। अब it's gold plated, right? It oxidizes. It definitely also depends on how my customers take care of it. First of all, मेरो वारेन्टी त म एक वर्षको ग्यारेन्टी चाहिँ दिन्छु होइन। अहिलेसम्म 2 वर्ष रनिङ छ हाम्रो कम्पनी, अहिलेसम्म कम्प्लेन आएको छैन गोल्ड प्लेटिङ गयो यस्तो यस्तो भयो भनेर, एउटा दुइटा केसेस मात्रै छ, which also we provide extra service for re-gold plating again. तर यसलाई अभियसली केयर गर्नुपर्छ because it's plating, it will fade away होइन। तर एक वर्ष एक दुई वर्ष त मजाले टिक्नुपर्छ यो।
तपाईँले केयर भन्नुभयो, केयर कसरी गर्ने त्यो पनि भनिदिनुहोस् न, maybe it'll be useful.
केयर गर्नलाई अब Sunblock पर्फ्युम एभ्रिडे वाटरमा धेरै एक्सपोज गर्नु भएन, होइन? स्पेसली पर्फ्युम तपाईँले यो जुली लाउनुभन्दा अगाडि तपाईँले पहिला पर्फ्युम स्प्रे गरेर अथवा लोसन लगाएपछि अनि मात्र जुली लाउनु त पर्फ्युम त लाउनै पऱ्यो, होइन? सो त्यस्तो सानो सानो केयर। अनि राख्ने बेलामा पनि प्लास्टिकको पाउचमा हाल्ने, त्यसमै डेलिभर गरे हुन्छ अथवा यसमा राखेकै बक्सभित्र हालेर स्टोर गर्नुभयो भने it should stay for like 2 years at least.
हाम्रो जाने बेला हुन पनि लागिसकेको छ। जानुभन्दा अगाडि तपाईँले आफूले बनाएको ज्वेलरीमा आफैलाई लागेको ओहो this is my work of art भन्ने जस्तो कुनै पिसेसहरू छन्?
मलाई त सबै पिस मेरो आफ्नै वर्क अफ आर्ट जस्तो लाग्छ। मलाई आफूलाई मलाई प्राउड लाग्छ just when I wear my jewelry, when I see people wearing it, when I meet people when they're wearing my jewelry, I feel really proud to see Meraki there.
अनि अब तपाईँले प्रमोट सोसियल मिडियाबाट पनि गरिरहनु भयो होला, कसरी यसलाई चाहिँ प्रमोट अथवा त्यस तपाईँले कन्सटेन्टली अब सेलमा पनि त तपाईँको इन्ट्रेस्ट त हुन्छ, you want to sell more, reach to more people, so how are you doing it and कसरी अब तपाईँले यसको मार्केटिङ, सेल्स, प्रमोसन्सहरू कसरी गर्नु भएको छ यो प्रडक्टको अहिले?
हजुर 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 हजुर। सो बेसिकली अहिले सोसियल मिडियाले एकदम इजी बनाएको छ नि हजुरको सबै। मेरो चाहिँ Instagram through it has been very easy through Instagram promote र सेल गर्नुको लागि। एन्ड अल्सो म मेरो सबै साथीभाइहरू सेलिब्रिटिजहरू हुनुहुन्छ, उहाँहरूलाई म जुलिजहरू पठाउँछु, इन्फ्लुएन्सर्सहरूलाई जुलिजहरू पठाउँछु, म आफै पनि खिचेर राख्छु। So it has not been hard for me to market my jewelries.
Okay, that's nice.
फेरि पनि हामीले यहाँलाई निमन्त्रणा गर्नुको कारण एउटा रोल मोडल यङ्स्टर्स जसले यहीँ आफैले बिजनेस क्रिएट गरेर यतिजनालाई काम दिएर बसिराख्नु भएको छ। कतिजनाको चाहिँ अप्सन पाएँ भने त म नेपालमै केही गर्थेँ, विदेश सकेसम्म जान नपऱ्यो हुन्थ्यो भन्ने छ।
हजुर।
उहाँहरूको लागि चाहिँ यहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नु पर्यो, नेपालमै केही गर्नु पर्यो भने कतिको सजिलो कतिको गाह्रो छ, के भन्न चाहनुहुन्छ?
You definitely have to go abroad. You need that exposure. I know, to be honest, you need that exposure. But you come back. I know, if you're, don't be scared to start small. That is what I would say. Don't be scared to start small. If you believe in it, you have to be consistent, होइन? म पनि त फर्स्टमा आउने मलाई थाहा थिएन, यो ट्रायल बेसिसमा गरेको थिएँ मैले। I didn't know where it was going, यसको फ्युचर छ कि छैन, but I was very consistent with it because I knew that I had belief in it, that it will work, होइन? So I was very consistent. So what I was, ठुलो इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने छैन तपाईँलाई मन लागेको कुरा गर्नुको लागि। सानो इन्भेस्टमेन्टमा स्टार्ट गर्नुहोस्। Don't be scared, don't hesitate to start small and see how it goes. If you really like it and if you're consistent, I'm sure it'll work.
Nice. धेरै धेरै धन्यवाद आयुषाजी।
Thank you.
हामीले यति नयाँ नयाँ कुराहरू पनि सिक्न पायौँ र हाम्रो दर्शकहरूले पनि पक्कै पनि यो सानो तर रमाइलो व्यवसाय, किनभने यो सुरु गर्दै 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 पछि गएर उहाँले आफ्नो एउटा अब करियरै बनाउनु भएको छ। यसको लागि धेरै धेरै उहाँलाई शुभकामना पनि। र आज शुक्रबारको दिन यहाँहरूको दिन शुभ रहोस्। हाम्रो बिदा माग्ने बेला पनि भएछ सरिता है।
एकदमै।
Thank you so much. Have a nice day and keep watching Kantipur Television. नमस्कार।
Thank you so much.
Thank you. Namaste.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.